जो अभिभावकविहीन हुनुहुन्छ उहाँहरूको स्वास्थ्य बिमा पनि हामी गरिदिनेछौँ र यी बिमा सहितको उपचारमा जाने खर्च आवश्यकता बमोजिम भोलिको दिनमा कार्यपालिकाले सहयोग गर्ने गरी स्वास्थ्य क्षेत्रलाई यसरी व्यवस्थित गर्ने हाम्रो योजना छ। सबै विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढाउने गरी कक्षा 12 सम्म सम्पूर्ण व्यवस्थापन गाउँपालिकाले गर्ने भन्ने लक्ष्य राखेर हामीले तयारी गरेका छौँ। खाना, बस्न, लगाउने लत्ता कपडाको हकमा पनि दाताहरू जोडेर गाउँपालिका स्वयं लगायत सबै मिलेर आवश्यकता बमोजिम उपलब्ध गराउने लक्ष्य राखेका छौँ। 3700-3800 जनालाई असहाय अभिभावकविहीन विद्यार्थीहरूको तथ्याङ्कसहित पारदर्शी कानुनसहित उनीहरूको व्यवस्थापनको जिम्मा सरकारले लिने, सरकार एक्लै सक्षम भएन भने त्यही प्लेटफर्ममा दाताहरूलाई पनि जोडेर यी सबै असहाय अभिभावकविहीन विद्यार्थीहरूको आजको मितिबाट रोङ गाउँपालिकाको नेतृत्वमा सारा दाताहरूलाई अभिभावकको भूमिकामा उभ्याउने संकल्पका साथ हामी अघि बढेका छौँ।